यो चाहिँ अर्ग्यानिक च्याउ हो। अब भनौँ न, मलाई दिमागमा आएन अलिक चाहिँ।
चाहिँ तितो हुँदैन यो बिँ चाहिँ, एकदमै खानुको लागि मिठो हुन्छ।
र चाहिँ काँक्रा चाहिँ यस्तो फल्छ। गरन्डल गरन्डल। गाइस, र मैले चाहिँ फर्सी पनि टिपिसकेको छु। हेलो गाइस, के छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र welcome back to my new video। र एकछिन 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 गाइस, तपाईँहरूले अझ पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनु होला। र भिडियो सुरु भइसकेको छ, हेर्नुहोला। र अहिले चाहिँ म जाँदैछु सब्जीहरू हेर्नु भिजिटमा, सब्जी टिप्दै। र यहाँ छ काँक्राहरू, यहाँ छ, यहाँ चाहिँ फर्सी छ। म चाहिँ त्यही फर्सी टिप्नु गएको र हेर्दै गर्नु होला गाइस। र यहाँ चाहिँ फर्सीको बोट चाहिँ गाइस, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फर्सी फलिरहेको छ। ए फर्सी हो एउटा अलिक बिग्रेको रहेछ, के भएको नि। हेलो गाइस, र मैले चाहिँ फर्सी पनि टिपिसकेको छु, हेर्नुहोला। यहाँ चाहिँ इस्कुस छ, इस्कुसको झ्याङ छ र इस्कुस छ, इस्कुस पनि फल्दैछ। जस्तै हामीले एक झाक चाहिँ खाएको छौँ। र यो चाहिँ मल नपुगेर हेर्नुहोस् है, यस्तो भइरहेको छ है। यो के को भन्छ, मकै। अहिले चाहिँ बहिनीले यहाँ के टिप्दैछ भने सब्जी टिप्दैछ। यो चाहिँ बी कुन चाहिँ खाले भन्ने चाहिँ, कुन चाहिँ खालको बी हो यो देखाइदिएन हौ। ल यो चाहिँ यो खालको बी हो त, हजुरहरूकोमा छ कि छैन कमेन्ट गर्नु होला।
हेर्न सक्नुहुन्छ। यो चाहिँ तितो हुँदैन, यो बिँ चाहिँ एकदमै खानुको लागि मिठो हुन्छ। तितो मन पर्दैन चाहिँ यस्तो खान सक्नुहुन्छ।
यो गाइस, अहिले चाहिँ म यहाँ छु, यहाँ बहिनीसँग यहाँ सब्जी टिप्न आएको छु। र बहिनी चाहिँ भोलि चाहिँ समर भ्याकेसन सक्यो यसको चाहिँ कलेजको, त्यहाँदेखि चाहिँ यो भोलि चाहिँ जाँदैछ रुम। यो चाहिँ हेर्नुहोस्, यहाँनिर मकै छ, मकै बारी, यहाँ मकै यता त भइसक्यो। यहाँ चाहिँ हामीले काँक्रा रोपेको छ यहाँ, अन्त काँक्रा रोपेको छ, अन्त यहाँ बी छ। यहाँ चाहिँ हामीले के रोप्दैछ भने यहाँ सिबी रोपिरहेको छ। को बोट चाहिँ यस्तो हुन्छ है, उयो जस्तो के को भन्छ, बैगुन जस्तो हुन्छ है गाइस। यो बैगुन जस्तो बी गाइस, तर छ होला अहिले त पुरा होला है अरूतिर पनि। र यहाँ चाहिँ हाम्रो बी छ हरियो बी, यो चाहिँ एकदम तितो हुन्छ गाइस, तितो हुन्छ। हामी चाहिँ यता आइपुग्यौँ, लड्दै पड्दै बी टिप्दै आइपुगिसकेको छौँ गाइस। हेर्दै गर्नुहुन्छ खै काँक्रा मगत न हौ छ्या। र गाइस यहाँ काँक्रा चाहिँ यहाँ रहेछ है। र हामीले चाहिँ गाइस हामीले चाहिँ काँक्रालाई चाहिँ यस्तो गरेर देखाउनु हुँदैन नि, फेरि यस्तो गरेर देखायो भने चाहिँ काँक्रा मर्छ भन्छ, कुन्छ भन्छ। आमा निकै फलिँदो रहेछ त है काँक्रा त। ए काँक्रा वाउ, यहाँ दुइटा दुइटा रहेछ, तिनवटा पुरा रहेछ मुनामा चिचिला। ए अब एक हप्तामा त निकै ठुल्ठुलो हुने रहेछ यिनीहरू। मकैबारी, मकै हाम्रोमा चाहिँ भर्खर जुङ्गा लाग्दैछ गाइस, हेर्नुहोस् मकैबारी भर्खर जुङ्गा लाग्दैछ। यहाँ पनि छ काँक्रा, काँक्रा चाहिँ एकदम बेसी छ, जतासुकै काँक्रै काँक्रा, काँक्राको बोट मात्रै छ तर फलिसकेको चाहिँ छैन। यो मकैबारी गाइस, मकै मकै मकै, यो बारी बारी बारी।
क्या बोला तूने?
र यहाँ खोर्सानी पनि छ, डल्ले खोर्सानी एकदम पिरो त्यो अझै पनि। हामी चाहिँ यताबाट जाँदैछौँ। ए अब निङ्गुरीको कुरा नगर न, निङ्गुरी पनि छ हाम्रोमा चाहिँ, सबै फल्छ निङ्गुरो। देखा त फेरि, फेरि देखा। ल यसलाई चाहिँ चिस्नुले चिनिसकेको छ यो चिस्नु चाहिँ। ए निङ्गुरो हाम्रोमा चाहिँ सबै कुरा हुन्छ है, लु निङ्गुरो, फर्सी, अनि के के थियो अरू त, फर्सी, सिबी, सबै सबै सबै। अब भनौँ न, मलाई दिमागमा आएन अलिक चाहिँ। यो के भन्ने बेलामा दिमागमा आउँदैन नि केही कुरा। हामी त के अब इक्जाम गर्ने बेलामा पनि अब पढेर गएको हुन्छ, दिमागमा आउँदैन नि, त्यस्तै हो भन्ने बेलामा चाहिँ त्यही हो सबै कुरो। लु यहाँ टमाटर छ, फेरि रुख टमाटर, यसलाई चाहिँ रुख टमाटर भन्छ। यो चाहिँ एकदम दामी हुन्छ, यो चाहिँ अचार खानु एकदम दामी हुन्छ, अमिलो हुन्छ। तर यो बेसी खायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ घाँटी दुख्छ नि फेरि। यहाँ पनि छ क्युकम्बर काँक्रा हाम्रो उयो छ इस्कुस। हेर्नुहोस् है काँक्रा चाहिँ यस्तो फल्छ ए काँक्रा। र गाइस हाम्रो लङ्की, यो चाहिँ लङ्की हो। र गाइस लङ्की हो यो चाहिँ, अघिको लङ्की देखाएको थिएँ मैले, तर लङ्कीको यो दाल खानु चाहिँ एकदम मिठो हुन्छ, दामी हुन्छ हो। यो अघि देखाएको थिएँ मैले।
यता पर च्याउ पलाएन। यी लाम्चे खोर्सानी गाइस, यी लाम्चे खोर्सानी सबै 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 हाम्रोमा चाहिँ सबै सब हुन्छ है। अरू यो चाहिँ छँदैछ पापा अल्सो दियो एभोकाडो। यी एभोकाडो एकदम फलेको छ गाइस, यहाँ हेर्नुहोस् यी। एकदम फलेको छ। नेपालीमा चाहिँ फामफल भन्छ हो यो चाहिँ।
अब त फल्ने रहेछ पापा, यहाँ बेसी गरम भएर।
यो चाहिँ आरुचा हो, नेपालबाट ल्याएको। र यो चाहिँ एप्पल जत्रो हुन्छ, यत्रो यत्रो फल्छ हो। यही हो बोट चाहिँ यो नि। अनि यो चाहिँ तिते, यसलाई के भन्छ हौ, तिते नै भन्छ। कसले ल्याएको अरे बोकेर?
मैले यो नेपालबाट मैले बोकेर ल्याएको।
यो चाहिँ यसले बोकेर ल्याएको अरे, एप्पल जत्रो हुन्छ, यिनीहरूले खाएको पनि अरे हो।
मिठो हुन्छ।
जरेङ्गो अरे यो चाहिँ। अनि पाकेको यो दानाहरू चाहिँ चराले खान्छ र यसको मुन्टाहरू चाहिँ अब हामी मान्छेहरूले खान्छ अरे।
लिपस्टिक हो।
अन्त यो चाहिँ लिपस्टिक लाउँदा पिङ्क कलर, कसलाई पिङ्क कलर मनपर्छ, यो चाहिँ आउँदा हुन्छ ल, आएर ओठमा लाउँदा हुन्छ। ओठमा लाउने कि के गर्ने? यो चाहिँ तुने बोडी हो। यो चाहिँ मलाई भन्नुहोस् है सब्जी चाहियो भने चाहिँ।
उसलाई भन्नु पऱ्यो सब्जी।
के बोल्यो भाइ? यो चाहिँ गरन्डल छ है।
उहाँ दामी पाकेछ विशाल उहाँ।
गरन्डल छ है, पाकिरहेको छ तर किराले खाइरहेको छ गाइस। र गाइस यो चाहिँ गरन्डल यति दामी पाकिरहेको छ गाइस, गरन्डल। गरन्डल पनि छ गाइस हाम्रोमा चाहिँ, के के छैन होला अब। हेर्नुहोस् है गरन्डल, गरन्डल खाने भए आउनुहोस् गरन्डल। गाइस र यहाँ चाहिँ मैले च्याउ देखिरहेको थिएँ र सानो थियो, हेर्नु सक्नुहुन्छ। त गाइस फुलेकै छैन रहेछ च्याउ चाहिँ। यो च्याउ चाहिँ सानै छ। गाइस च्याउ, गाइस च्याउ चाहिँ दुइटा छ टक्कैसँगले चक्कैको छ गाइस। अब पानीमा भिजाउनुपर्छ, फुल्छ भएसम्म चाहिँ। यो चाहिँ अर्ग्यानिक च्याउ हो, समयले दिएको हो यो चाहिँ।